नमस्कार सम्पूर्ण मित्रवर्गहरू, तपाईहरुको निमित्त जुन शुक्र ग्रहले आफ्नो पूर्व राशि मिथुनलाई छोडेर कर्कट राशिमा प्रवेश गरे पश्चात यी तीनवटा राशिहरूको निमित्त शुक्रदेवको असीम कृपाहरू प्राप्त हुनेछ र जसको कारणले गर्दा धनसँग जोडिएका, वैभवसँग जोडिएका र सुखसँग जोडिएका तपाईले प्राप्त गर्न नसक्नुभएका सफलताहरू अवश्यमेव शुक्रदेवको कृपाद्वारा अवश्यमेव पूर्णता प्राप्त हुनेछन्। जुन असारको 21 गतेदेखि श्रावणको 15 गतेसम्म जुन शुक्र भने कर्कट राशिमा नै परिभ्रमण गरिरहने भएको कारणले गर्दा यी तीनवटा राशिहरूलाई भने अत्यधिक सफलताहरू, अत्यधिक सुख जीवनहरूमा प्राप्त गर्न नसकेका सम्पूर्ण सफलताहरू र अलौकिक शक्तिहरू देवताहरूको कृपा भने यी तीनवटा राशिहरूमा अवश्यमेव प्राप्त हुनेछ, जसको कारणले गर्दा तपाईको पढाइ निरन्तर रूपमा बढिरहने, पढाइहरूमा उच्च सफलताहरू प्राप्त गर्ने, व्यापार व्यवसाय र तपाईले गरिरहनु भएको जुन कार्य छ त्यो कार्य कुशलता पनि कार्यहरूले पनि राम्रो मार्ग प्राप्त गर्ने, त्यहाँबाट पनि तपाईहरूले लाभहरू प्राप्त गर्न सक्ने जस्ता विविध कुराहरू भने तपाईहरूको जीवनहरूमा अवश्यमेव शुक्रदेवको राशि परिवर्तनसँगै तपाईहरूको जीवनमा पनि खुसीको वर्षा, धनको वर्षा, समृद्धिको वर्षा र ज्ञानको वर्षाहरू भने अवश्यमेव प्रदान गर्नेछन्। मित्रवर्गहरू, यही विषयमा आज विशेष छलफल रहनेछ। कुन कुन राशिहरू रहनेछन् त्यो भने पछाडिको प्रस्तुतिमा अथवा बताउँदै जानेछु। र त्योभन्दा पहिले तपाई यो आध्यात्म ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर साथै साथमा रहेको बेल आइकन भिडियोलाई जुन बटनलाई पनि क्लिक गर्न नभुल्नुहोला र साथसाथै अलमा पनि दबाउन नभुल्नुहोला, जसको कारणले गर्दा मैले तपाईहरूको निमित्त बनाएका अत्यन्त जीवन उपयोगी भिडियोहरू तपाईहरूको समक्ष सबैभन्दा पहिले प्रदान गर्न सक्नुहुनेछ। र साथै यो भिडियोलाई पनि एक लाइक पनि अवश्य गर्न नभुल्नुहोला र तपाईले यो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। यो बिन्ती हजुरहरू समक्ष गरे पश्चात शुक्रले हाम्रो जीवनहरूमा सुख दिने गर्दछ, शुक्रले हामीले इच्छाएका कामनालाई पूर्णता प्राप्त गर्ने गर्दछ र हाम्रा बाहिरी इन्द्रियहरू जो रहेका छन् हाम्रो शरीरलाई आनन्द प्रदान गर्ने, नेत्रहरूले जब राम्रो राम्रो वस्तुहरूलाई देखेर कति खुसी लिने गर्दछन्, आनन्दता प्रदान गर्ने गर्दछन् र हाम्रा कर्णहरूले अमृतमय भगवानका नाम संकीर्तनहरू र त्यस्तै दिव्य उपदेशहरूलाई जसरी श्रवण गरेर कान पवित्रता प्राप्त हुने गर्दछन् र त्यस्तै गरेर हाम्रो नाक छ जसले गर्दा सुगन्धहरूलाई लिएपछि कति आनन्द प्रदान गर्ने गर्दछ र त्यस्तै गरेर हाम्रो रस इन्द्रिय जसलाई जिह्वा भनेर भनिन्छ, जिह्वाले जब हाम्रो जिह्वामा मिठो मिठो चिजहरू प्राप्त भयो भने कसरी खुसी हुने गर्दछ, हो त्यस्तै गरेर सम्पूर्ण इन्द्रियहरूलाई पनि सुखहरू प्रदान गर्ने र हाम्रो शरीरलाई पनि आनन्द प्रदान गर्न भने शुक्रको विशेष गरेर भूमिका भने हाम्रो शरीरहरूमा अवश्यमेव रहने गर्दछ। जब शुक्रको कृपा रहँदैन भने हामी अज्ञानी बन्ने गर्दछौँ। अज्ञानीलाई कसैले मन पराउँछ, कसैले त पनि प्राप्त गर्न सक्दैन। शुक्रले हामीलाई हाम्रो जीवनहरूमा विद्यालाई पूर्णता प्राप्ति गर्ने गर्दछ कि हामीले बिना विद्याको हामी कसैसँग यदि राम्रो बन्न सक्छौँ त? कदापि पनि बन्न सक्दैनौँ। र शुक्रले हामीलाई सम्पत्ति पनि दिने गर्दछ, धन पनि दिने गर्दछ, वैभव पनि दिने गर्दछ र ऐश्वर्य पनि दिने, ऐश्वर्यका दाता ग्रह भनेर पनि शुक्र ग्रहलाई भनिन्छ। र यी तीनवटा राशिहरूलाई भने यो पाइलै पाइला पछि भने सफलता अवश्यमेव मिल्ने हो। शुक्रदेवको कृपा यी तीनवटा राशिलाई अवश्यमेव वर्षिने हो। ती कुन कुन राशिहरू हुन् त? पहिलो राशि रहेको छ वृष राशि। यदि तपाईको वृष राशि हो भने तपाईलाई अत्यधिक मात्रामा शुक्रको कृपा भने अवश्यमेव बन्नेछ, किनकि तपाईको पराक्रममा अथवा तपाईको साहसमा, तपाईको पुरुषार्थमा, तपाईको विद्यामा, तपाईको व्यापारमा, तपाईको तर्कशक्तिमा गएर भने अवश्यमेव शुक्रको पूर्ण बल प्राप्त भएको कारणले गर्दा त्यो क्षेत्रहरू अथवा पराक्रमको क्षेत्रहरूबाट जीवनहरूमा खुसी, परिवारहरूमा खुसी र आफूमा पनि खुसी अनुपनहरू अवश्यमै प्रदान गर्न सक्नुहुनेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा वृष राशि हुने व्यक्तिहरूको निमित्त अत्यन्त जुन शुक्रदेवको कृपा भने जीवनहरूमा वर्षिरहनेछ, प्राप्त भइरहनेछ। जुन असारको 21 गतेबाट भने विशेष गरेर भाग्य अझै चम्किँदै जाने, जुन आर्थिक हिसाबले सम्पन्न हुन नसकेका कार्यहरू पनि आर्थिक हिसाबले पनि सुसम्पन्नता प्राप्त हुने र स्त्रीहरूबाट पनि विशेष सुखहरू प्राप्ति गर्ने योगहरू अवश्यमेव बनेको छ मित्रवर्गहरू। र दोस्रो राशि रहेको छ मिथुन राशि। यदि तपाईको मिथुन राशि भएका व्यक्तिहरूले यो भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने तपाईको जीवनमा अब तपाईले जसरी तपाईको मुखबाट निक्लेका अनगन्ती वाणीहरू रहने गर्दछन्, दिव्य उपदेशहरू रहने गर्दछन् र त्यो दिव्य उपदेश स्वसरह तपाईले चारैतिरहरूबाट धनहरू प्राप्त गर्ने योगहरू बनेको छ। किनकि तपाईको धनभावमा गएर शुक्र बस्यो, अब के हुन्छ भनेपछि जब धनभावमा गएर शुक्र आगमन हुन्छ भने तपाईले आनन्दसँग धनलाई आर्जन गर्न सक्नुहुनेछ। तपाईका टाढिएका इष्टमित्र आफन्तहरूलाई पनि आफ्नो बसमा ल्याउन सक्नुहुन्छ, मुठीमा ल्याउन सक्नुहुन्छ। तपाईसँग टाढिएका व्यक्तिहरू, तपाईसँग मनमुटा भइरहेका व्यक्तिहरू छन् भने तिनीहरूलाई पनि आफूसँग आकर्षण गरेर खिचेर आफ्नो मुठीमा बस्न भने अवश्यमेव ल्याउन सक्नुहुनेछ। र त्यसैले गर्दा तपाईले आफ्नो वाणीलाई भने नियन्त्रण अवश्यमेव राख्नुपर्नेछ। वाणीबाट निक्लिएका हरेक जुन शब्दहरू रहनेछन् ती शब्दहरूलाई यो अर्थलाई नबुझेर तपाईले अवश्यमेव जीवनहरूमा प्रयोग भने कसैको जीवनमा प्रयोग नगर्नुहोला। किनकि शब्द भनेको एउटा यस्तो हतियार हो कि जसले गर्दा यो हतियारले त कुनै एउटा औँलालाई काट्न सक्छ, हातलाई काट्न सक्छ, तर उसले भने उसको हृदय र मन मुटु र सदाको लागि काटिदिने गर्छ। त्यसैले गर्दा शब्दरूपी बाणलाई कहिल्यै पनि प्रयोग नगर्नुहोला। चाहे सकिन्छ भने सबैसँग नम्र भएर बोल्ने भने प्रयास पनि अवश्य नै गर्नुहोला। र त्यसै कारणले गर्दा वाक सिद्धि हुने योगहरू बनेको छ र वाणीकै प्रभावले गर्दा बोलीमा भएको खुबीको कारणले गर्दा धन पैसाहरू आगमन हुने योगहरू बनेको छ मित्रवर्गहरू मिथुन राशि भएका व्यक्तिहरूको निमित्त। अब तेस्रो भाग्यशाली राशि रहेको छ कन्या राशि। यदि तपाईको कन्या राशि हो भने कन्या राशि भएका व्यक्तिहरूको निमित्त पनि हर्ष उल्लास र जीवन मन आनन्द, सत्संकल्प, सच्चित सत्आनन्दहरू मनमा सदैव प्राप्त भइरहने योगहरू पनि बनेको छ। किनकि शुक्र एकादश भावमा गएर बस्नु भनेको चारैतिरहरूबाट सुखहरू प्राप्ति गर्ने योगहरू बनेको छ। चारैतिरबाट आएका बाटाहरू, चारैतिरबाट धनका बाटाहरू, चारैतिरबाट सम्मानका बाटाहरू र चारैतिर प्रसिद्धिका बाटाहरू भने अवश्यमेव खुल्ने योगहरू पनि बनेको छ। यदि तपाई कन्या राशि भएका व्यक्ति हुनुहुन्छ भने कुनै सङ्घ संस्थाहरूमा तपाई जागिर खाने अथवा केही कार्यहरू गरिरहनु भएको छ भने त्यहाँबाट पनि तपाईले गरेको उत्कृष्ट कार्यको सम्मान गर्दै तपाईहरूलाई पनि अवश्यमेव पुष्पमाला सहित फूलको वर्षा पनि अवश्यमेव गराउने योगहरू छ। किनकि जब शुक्र एकादश स्थान जसलाई वृद्धि भाव भनेर भनिन्छ, शुक्र सम्पत्तिको कारक, यो शुक्र ऐश्वर्यको कारक, शुक्र जुन उच्च व्यक्तिको कारक भएको कारणले गर्दा उच्च पदस्थ व्यक्तिहरूबाट तपाईले जीवनहरूमा सम्मान प्राप्ति गर्ने अवश्यमेव योगहरू बनेको छ जुन कन्या राशि भएका व्यक्तिहरूको निमित्त। र पढाइ लेखाइ क्षेत्रहरूमा पनि यसले अलिकति कमीपन भने अवश्यमेव प्रदान गर्नेछ। कामुकताको भावलाई अलिकति प्रवृत्ति गरेर अथवा बढेर जाने योगहरू पनि बनेको छ। र त्यसै कारणले गर्दा जुन कन्या राशि हुनुभएको व्यक्ति हुनुहुन्छ भने तपाईले अलिकति सावधानी भने अवश्यमेव रहनुहोला र स्त्री जातिहरूबाट केही सावधानी भने अवश्यमेव रहनुपर्ने स्थितिहरू योगहरू बनेको छ। त्यसै कारणले गर्दा यी तीनवटा राशि वृष राशि, मिथुन राशि र कन्या राशि भएको व्यक्तिहरूको निमित्त भने शुक्रदेवको आसीम कृपा सदैव प्राप्त भइरहेको छ। र त्यसै कारणले गर्दा तपाईले गरेका हर कार्य, हर इच्छा, हर मनोरथहरू पनि पूर्णता प्राप्त हुँदैछन्। खुसीको खबर रहेको छ मित्रवर्गहरू। भन्दै तपाईहरूको बसाइबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय अर्को प्रस्तुतिमा भेट गर्ने बाचा गर्दै बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।